नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न उपस्थित भएका छौँ। आज श्रमिक महिलाहरूले खुसीका साथ अन्तर्राष्ट्रिय महिला दिवस मनाएका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तर नेपाली राजनीतिमा आज एउटा महत्त्वपूर्ण समझदारी भएको छ। स्वतन्त्र मधेस गठबन्धन र सरकारको बीचमा 11 बुँदे सहमति भयो। कसरी भयो सहमति एकाएक? आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारेमा केही समयपछि चर्चा गर्नेछौँ। हामी सीके राउतसँग विशेष कुराकानी गर्ने प्रयत्न पनि गर्नेछौँ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा, किनभने हामीले धेरै किसिमका प्रयत्न गरेका छौँ। आज हामी देशको राजनीतिक विषयवस्तुमा केही समयपछि खोतल्नेछौँ र यो समझदारी किन भयो, राजनीतिक सहमतिका पछाडिका पाटाहरू के के छन्, हिजो अदालतले रिहा गरिसकेपछि एक्कासी आज कसरी सहमति भयो, हिजो रातभर बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली र सीके राउतको बीचमा भएको वार्ताको बारेमा पनि आजको कार्यक्रममा हामी केही समयपछि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ र पार्टीभित्रैबाट असन्तुष्टि पनि ह्वात्तै बढेको छ। वामदेव गौतम र नारायण काजी श्रेष्ठले त असहमति व्यक्त गरिसक्नु भएको छ भने भीम रावलले त स्पष्ट रूपमा आफ्नो कुरा राखिसक्नु भएको छ। आज भएको 11 बुँदे सहमति र सीके राउतको कुरा गर्दाखेरि प्रधानमन्त्रीले आज सीके राउतको व्यापक रूपमा प्रशंसा गर्नुभएको छ र उहाँले प्रचण्ड र सीके राउतको तुलना पनि गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा केही समयपछि चर्चा गर्दैछौँ र उहाँले नेत्र विक्रम चन्दमाथि कटाक्ष गर्दै प्रहार गर्दै भन्नुभएको छ, लुटेरा समूहको उहाँले सङ्केत गर्नुभएको छ र उहाँले स्पष्ट रूपमा भन्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द होइन, लुटेरा समूह राख्नुपर्छ भनेर उहाँले सुझाव पनि दिनुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा लोकप्रिय नायिका रेखा थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
Thank you so much.
के छ हाल खबर भन्नुहोस्?
एकदमै ठिक छ।
आज दिनभरि के गर्नुभयो?
आज तपाईँले जे जे अहिले भनिरहनु भएको थियो त्यो सब न्युजहरू बसिरहेको थिएँ।
न्युज हेर्नुभयो?
हजुर,
के पाउनुभयो आजको न्युजमा?
गठबन्धन सीके राउतसँगको प्रधानमन्त्री ओलीले विप्लव समूहलाई लुटेरा भनेको अभिव्यक्तिहरू हेरिरहेको थिएँ मैले।
कस्तो लाग्यो प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँलाई?
लुटेरा भन्नु चाहिँ उहाँहरूलाई जुन लुटेरावाला गीत आउँदाखेरि चाहिँ उहाँहरूलाई बहुत चित्त दुख्यो। एउटा नेपाली जनताको छोरा जो क्रान्ति गरिरहेको छ, उनै क्रान्तिका नायक जो प्रचण्डलाई हामी क्रान्तिका नायक भन्छौँ, उनैका सदस्य थिए नि त कुनै बेला त विप्लव। आज प्रचण्डसँग चाहिँ कुन जोड्न मिल्ने अनि विप्लवलाई चाहिँ लुटेरा भन्न मिल्छ? ती हाम्रै दाजुभाइ हो नि त विप्लव पनि। उसलाई कसरी समेट्ने, कसरी उसलाई ट्र्याकमा ल्याउने, उसले उसको माग के हो भन्ने कुरा नबुझिकन एउटा प्रधानमन्त्री जस्तो पदमा बसेर लुटेरा भन्ने, हिजो सिकेराहरूलाई विभिन्न कुरा भन्ने, आज मिल्ने, आखिर भोलि मिल्ने नै छ हामी सबै नेपालीहरू भने आज विभिन्न प्रकारका कटाक्ष किन दिने भन्ने कुरा चाहिँ मलाई लाग्यो। र प्लस प्रचण्डजीको एउटा अभिव्यक्ति हेरेको थिएँ मैले, गणतन्त्र चाहिँ महिलाहरूको योगदानले आएको रे। म प्रचण्डजीलाई प्रश्न गर्न चाहन्छु, गणतन्त्र उहाँको घरमा मात्रै आयो त? छोरीलाई मात्रै आयो कि बुहारीलाई मात्रै आयो कि पार्टीका निकटतम व्यक्तिका अन्य महिला दिदीबहिनीहरूलाई मात्रै आयो कि?
तर तपाईँ कुनै जमाना प्रचण्डको प्रशंसक हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो प्रचण्ड जस्तो नेता छैन भनेर रेखा थापाजी।
तर हेर्नुहोस्, राम्रो होइन होइन, सुन्नु, अब मलाई बोल्नु विरोध होइन, त्यो त आलोचना गर्न पाइन्छ, यो गणतन्त्र हो भने, किनकि गलत कुरालाई गलत भन्न पाइन्छ।
अहिले आएर तपाईँ प्रचण्डको विरोधमा।
हिजो मलाई राम्रो लाग्थ्यो, अहिले पनि नराम्रो लाग्ने होइन, तर उहाँका कतिपय अभिव्यक्तिहरू चाहिँ आलोचनात्मक हुन्छन्, त्यो तपाईँलाई थाहा छ। जस्तो इक्जाम्पल दाइ, म हिजो भर्खर काभ्रे पुगेर आएँ, सिन्धुपाल्चोकको डाँडा चढेर आएँ, त्यहाँका महिला दिदीबहिनीलाई गणतन्त्र आएको छैन। यो देशमा कतिजनालाई गणतन्त्र आयो, कति महिला दिदीबहिनीलाई गणतन्त्र आयो?
सबै नेतालाई गणतन्त्र आएको छ, तपाईँलाई थाहा छैन?
उहाँहरूलाई मात्रै आएको छ नि त गणतन्त्र त, उहाँको घर आँगन होइन होइन, उहाँहरूलाई मात्रै गणतन्त्र आएको छ त।
नेताहरू सुकिला मुकिला भएका छन्, विलासी जीवन बिताइरहेछन् नेताहरू,
एक्ज्याक्टली मैले त्यही भन्न खोजिरहेको छु। अनि गणतन्त्र हामीलाई खोइ त, जनतालाई खोइ।
तपाईँलाई गणतन्त्र आएको छैन।
त्यसो भए श्रमिक महिला, आज महिलाको योगदानले, महिलाको रगतले, महिलाले काँधमा बन्दुक बोकेको कारणले गर्दा गणतन्त्र आयो भन्ने जुन अभिव्यक्ति दिनुभयो, मलाई बताइदिनुहोस् न त प्रचण्डजीले, कति प्रतिशत महिलाहरू सुरक्षित छन् उनका पार्टीमा? कति महिलाले चान्स पाए, कति महिला सुरक्षित छन् उनका पार्टीमा?
तर आज प्रधानमन्त्रीले नेत्र विक्रम चन्दमाथि कटाक्ष गर्दै नेपाल कम्युनिस्ट पार्टीको नाम बदनाम गरेको र लुटेरा समूह राख्नु पार्टीको नाम भनेर भन्नुभएको छ तपाईँले।
हिजो त माओवादीले पनि त लुटेर नै भन्थ्यो त, माओवादीले पनि त लुटेर आएको भन्थ्यो त। त्यसो भए त तिनै माओवादीसँग आज अध्यक्ष प्रचण्डसँग त उहाँ मिलिरहनु भएको छ त, भने भोलि विप्लवसँग पनि मिल्नुपर्छ उहाँले।
विप्लवले लुटेको, म विप्लव पनि मान्दिनँ, कोही पनि होइन, लुटेरा भन्न पाइँदैन।
तपाईँ नेतृत्व चयनको पक्षमा हुनुहुन्छ आजको दिन।
उहाँलाई लुटेराको गीत आउँदाखेरि चाहिँ त्यत्रो चित्त दुख्ने उहाँहरूलाई सबैलाई। अनि एउटा व्यक्ति जो नेपालीको छोरा हो, जो क्रान्तिबाट आएको व्यक्ति हो, हिजो प्रचण्डसँगै त्यही समूहबाट आएको मान्छे हो नि त विप्लव पनि, के आधारमा लुटेरा भन्ने त? लुटेरा चाहिँ के आधारमा भन्ने?
त्यसो भए मलाई एउटा कुरो बताउनुहोस् रेखा थापाजी, तपाईँले समग्र रूपमा अहिलेको अवस्थामा राजनीतिक विषयवस्तुमा आफ्नो कुरा राखिरहँदाखेरि प्रचण्ड र केपी शर्मा ओलीको सम्बन्ध राम्रो छ कि छैन? तपाईँलाई के लाग्छ?
देखावटी जस्तो लाग्छ मलाई, किनभने एउटै तरबारमा दुईटा खुकुरी अड्दैन।
त्यो सम्भव छैन।
हिजोकै अभिव्यक्ति हेरौँ न, प्रचण्डले कटाक्ष गरेको हुन त राजनीति हो, बाहिर एउटा आवरण हुन्छ, भित्र
सरकारको आलोचना प्रचण्डले पनि गर्नुभएको छ। आधा माधव कुमार नेपालले त रुष्टता व्यक्त गरिसक्नुभयो सरकारप्रति, उहाँको आइसक्यो,
त्यही त यो मनमानी अथवा मोनोपोली अथवा उहाँहरू आफै नेताको मात्रै होइन, जनताहरू सबैको असन्तुष्टि छ नि हरेक क्रियाकलापमा।
असन्तुष्टि आइरहेछ नेताहरूको धमाधम। तपाईँको पनि असन्तुष्टि छ देशमा पछिल्लो समय गतिविधिप्रति?
छैन, मलाई छैन। जस्तो मानिलिउँ आज महिला, हामी श्रमिक महिला दिवस, नारी दिवस मनाइरहेका छौँ। एकजना विशिष्ट भनौँ न राष्ट्रपति जस्तो गरिमामय पदमा बस्नुभएको राष्ट्रपति हिँड्दाखेरि आज हरेक महिलाले चाहिँ बाटोमा उभिएर जाममा पर्खिनु पर्ने, खोइ त गणतन्त्र? त्यसो भए त ठुला बडालाई र यतिको लागि गणतन्त्र ल्याइएको थियो हो भने त स्वीकार्य छैन हामीलाई,
त्यसो भए तपाईँलाई गणतन्त्र स्वीकार्य छैन रेखा थापाजी।
मलाई होइन हरेक जनतालाई यही पारा हो भने त कसले स्वीकार्छ ऋषि दाइ?
त्यसो भए तपाईँ राष्ट्रियताको पक्षमा आउनुभयो रेखा थापा, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
एउटा म सही काम गर्नेको पक्षमा र जनताको काम गर्ने पक्षमा हो म। त्यसो भए सुन्नु न, ल गणतन्त्र आउँदाखेरि कि मेरा देशका दाजुभाइहरू विदेशी हुनुपर्ने यही हो गणतन्त्र? आज श्रमिक महिला दिवस मनाइरहेछौँ हामी, नारी दिवस मनाइरहेछौँ, कति प्रतिशत महिलाहरू विदेशमा खाडी मुलुकमा गएर दुःख पाइरहेछन्, त्यतिको लागि गणतन्त्र ल्याएको हो।
तर गणतन्त्रले हाम्रो देशमा विकास र समृद्धिको लहर ल्याएको छैन।
यही देखिरहेको छु परिवर्तन त मलाई नेतामा मात्रै देखाएको छु ऋषि दाई, जनतामा खोइ।
परिवर्तनको सङ्केतहरू तपाईँ देख्नु भएको छैन। सङ्घीय प्रणाली आज हाम्रो देशमा लागू भएन। 7वटा प्रदेशमा मुख्यमन्त्रीहरू छन्, मन्त्रीहरू छन्।
दाई एउटा कुरा भन्छु ल, म सातवटै प्रदेश पुग्न पाएको छैन जब यो सङ्घीयतापछि चाहिँ होइन। एउटा कुरा याद गर्नुहोस् दाई, सङ्घीयताले सङ्घीयता धान्दैन, यो लेखेर राख्नुहोस् तपाईँ। खोइ बजेट, खोइ पैसा, सङ्घीयता धान्छ कति कति पैसा, कति अरब चाहिएको छ दाई?
होइन, देशले चाह्यो भने सङ्घीयतालाई बचाउन पनि सक्छ नि, सञ्जीवनी बुटी पनि दिन सक्छ नि।
असम्भव। बजेट नआएर मान्छेहरू त्यहाँ जानुहोस् न एकपल्ट, के के हालत छ, पैसा कहाँ छ?
असम्भव।
खालि जनतालाई कर गरेर, श्रमिकलाई चुसेर, रेमिटेन्सबाट देश धानेर यतिकै हिसाबमा बन्छ फोकटिया। के के आवश्यकता छ यो देशलाई? मलाई त लाग्दैन त्यो चिजहरू आवश्यकता छ जस्तो।
तपाईँलाई थाहा छ आज प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले हेर्नुभयो होइन, उहाँले भन्नुभएको छ सीके राउत र प्रचण्डको तुलना गर्दाखेरि प्रशंसा गर्नुभएको छ दुवैको।
सङ्घीयता लङ टर्म हेरे। अब यो भन्छु ऋषि भाइ, हिजो सीके राउत देशद्रोही भन्ने तिनै ओली, हिजो भ्रष्टाचारी अथवा चाहिँ यो मान्छे चाहिँ देशद्रोही भन्ने मान्छे भनेपछि हिजो प्रचण्डलाई पनि त्यही अभिव्यक्ति थियो, देशद्रोही नै भन्थे भने यिनीहरू दुईजना मतलब सीके राउत र प्रचण्डको तुलना ओलीजीको त हाम्रो प्रधानमन्त्रीको आवाजमा त व्यङ्ग्यात्मक बढी शैली हुन्छ, उखन टुक्का बढी हुन्छ होइन। उहाँले कुन आधारमा प्रशंसा गर्नु माथि भने चनाकी झाङमा राखिदिएर तल झारिदिएको पनि हुनसक्छ। यदि सीके राउत र प्रचण्डको
प्रचण्डको तुलना हुन्छ नेपाली राजनीतिमा किन हुन सक्दैन भन्नुहोस् त, के कारणले हुन सक्दैन?
हुँदैन, म मान्दिनँ। प्रचण्ड र सीके राउतको पृष्ठभूमि फरक छ दाइ, बिल्कुलै फरक छ। सीके राउतको स्ट्राटेजी फरक छ। प्रचण्डको हिजो जनयुद्ध क्रान्ति गरेर 13,000 मानिसको मृत्यु त मेरै देशका दाजुभाइ, हाम्रो देशका दाजुभाइ होइन,
होइन, सुरक्षाकर्मी भए पनि जनता भए पनि 17,000 मान्छेको मृत्यु भएको छ।
तर सीके राउत अमेरिकामा बसेर डाक्टर पढेर उहाँ चाहिँ ब्याक टु नेपाल, उहाँले कुन प्रकारको आइडियाज ल्याएर आउनु भएको छ, त्यो आइडिया आज सायद सीके राउत खेलाडी हो या केपी ओली खेलाडी हो, त्यो समयले बताउँछ।
बाजी कसले मार्यो आजको 11 बजे सहमतिमा, केपी शर्मा ओली कि सीके राउत?
अहिले सरस्वती हेर्दा बिङ प्रधानमन्त्री, बिङ प्राइम मिनिस्टर बाजी जितेको चाहिँ ओलीले लाग्छ, प्रधानमन्त्रीले लाग्छ, तर कालान्तरमा यो गाह्रो
यो घटनाका पछाडिका धेरै किसिमका पाटाहरू आउन बाँकी छ, रहस्यहरू पर्दाफास हुन बाँकी छ।
दाइ। यो घटनाको पछाडि आई विस, भगवान्सँग प्रे गर्छु कि हे भगवान, हाम्रो देशको पछाडि कोही कसैले ताल चाबी हुन्छ नि, चाबी अरू कसैको हातमा छ दाइ, कसैको। यहाँनिर के लाग्छ तपाईँलाई, स्वतन्त्र रूपमा यो कामहरू भइरहेछ? यो अहिले एउटा मात्र पोइन्ट भन्छु, यहाँबाट बुझ्नुहोस्। हामी महिलाहरूको जुन सत्ता छ नि, कमजोर सत्ता, मनभित्रको सत्ता म बुवासँग पारित हुनुपर्ने, आमासँग पारित हुनुपर्ने, परिवारसँग, समाजसँग त्यस्तै पारित हुनुपर्छ यो देशको सत्ताले अन्य कोहीसँग। के यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। यो पारित हुने परम्परामा सीके राउतको पछाडि पनि कोही हुनुहुन्छ, ओलीजीलाई चलाउनु पनि कोही हुनुहुन्छ।
तर हाम्रो देशको कुरा गर्दाखेरि विखण्डनकारीहरूलाई कसैले पनि विश्वास गर्दैनन्। नेपाली जनता विखण्डनको विपक्षमा छन्। तपाईँले हेर्नु भएको छ, मेची, महाकाली, हिमाल, पहाड, तराई जतासुकै जानुहोस्, एकीकृत नेपाल।
हेरेछ। हजुर हजुर हजुर
आज जुन किसिमको नेपालको कुरा गर्नुहुन्छ, पहिचान, गरिमा, प्रतिष्ठा र सार्वभौमसत्ता सम्पन्न देश हो नि त नेपाल, स्वतन्त्र देश हो नि त।
हजुर हजुर
यो देशलाई कमजोर बनाउँछु, विखण्डन गर्छु भनेर लाग्ने सीके राउत आज केपी शर्मा ओलीसँग आएर यो देशको एकताको बारे, अखण्डताको बारे त बोल्नुभयो नि उहाँले त।
बोल्नु भएको छ। तर यो जन्मसङ्ग्रहको पनि कुरा गर्नु भएको छ उहाँले। अब यो चाहिँ म चाहिँ अहिलेको हिसाबमा चाहिँ प्रधानमन्त्री खेलाडी देखिए तापनि कालान्तरमा यो हार्मफुल जस्तो लाग्छ मलाई। यसमा
कसलाई बेफाइदा हुन्छ भविष्यमा, केपी शर्मा ओलीलाई कि प्रचण्डलाई कि सीके राउतलाई?
त्यो चाहिँ म भन्छु समयपछि थाहा हुन्छ। डेफिनेटली जसले खेलको सुरुवात गरेको छ उसैलाई गोल लाग्छ, गोल पोर्टमा जाँदैन, गोल छातीमा जान्छ।
त्यसो केपी शर्मा ओलीलाई घाटा छ। तपाईँको सङ्केत, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
किनकि अस्तिसम्म हामी जेलमा राखिरहनु भएको थियो सिकेले रातारात रिया, त्यही त त्यो
हिजो राति रिहा भइसकेपछि बालुवाटारमा गइसकेपछि सहमति भएको छ,
अब यसको फेरि के छ भने यसमा न ओलीको हात छ जस्तो लाग्छ न सीके राउतको। Behind them someone was there कि कोही
को हुन सक्छ त्यस्तो
दाइ यो देश चलाउन के, यो देश चलाउनलाई के लाग्छ तपाईँलाई?
बताउनुहोस् न तपाईँ।
उहाँहरूको मात्रै हात छ यो सत्ता, उहाँहरूले मात्रै चलाउन सक्ने भए आज
कसले चलाएका छन् अहिले यो सत्ता?
छ नि। तपाईँलाई राम्रोसँग थाहा छ हाम्रो हातमा केही पनि छैन। नेपाली जनता हामी सबैजनाले गाली गर्छौँ होला, तर विडम्बना त्यो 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 एउटा लडाकुपन, त्यो एउटा जङ्गेपन त खासै देखिएन त कसैमा।
त्यसमा देशमा आर्थिक क्रान्ति र समृद्धि र विकासको हामीले कुरा गरिरहँदाखेरि आज त्यो सम्भव छ कि छैन?
सम्भव छ, हामी निराशवाद कुरा गर्नु हुँदैन, डेफिनेटली सम्भव छ दाइ।
सम्भव छ।
तर
कसले गर्ने, कसको नेतृत्व हुने विकास?
नेतृत्व सबै मिलेर गर्नु पर्यो नि। एउटाले गर्नु खोज्छ प्रतिपक्षी रिसाउँछ, अर्कोले पालै पालो। यहाँ त कुर्सीको मात्रै होडबाजी भयो। मैले हिजो काभ्रे सिन्धुपाल्चोकको माथि डाँडामा गएर दाइ मैले सोधेँ यहाँ कसले जित्यो? फलानाले जित्यो। अनि के के गर्नुपर्छ? म जुन प्रकारको त्यहाँको स्थिति, भौगोलिक स्थिति, त्यहाँको गरिबी र त्यहाँको चिज देख्दा, अनि तपाईँको नेता जसलाई जिताएर पठाउनु भएको थियो आएन, आएन। त्यसपछि तपाईँले के आवश्यकता छ? यो सिम्पल साधारण कुरा। अनि फेरि दोबारा यहाँ उनीहरू चाहिँ यहाँ कुर्सीको लागि लडाइँ गरिरहेछन्, जनता मरिरहेछन् गाउँ गाउँमा। अनि भनेपछि सिंहदरबारमा मात्रै गणतन्त्र आएछ, सिंहदरबारमा मात्रै पैसा कमाएछन्, सिंहदरबारले मात्रै सब चिज गर्ने रहेछ त।
तर गणतन्त्रले हाम्रो देशको जनताको मन जित्नुपर्छ।
जितेको छैन यो कुरा।
विकास र समृद्धि आजको जनताको चाहना हो, त्यतातिर हामी जानै पर्छ। आर्थिक क्रान्तिको जग बलियो बनाउनै पर्छ। प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ, पानी जहाजको कुरा गर्नुभएको छ, उहाँले रेलको कुरा गर्नुभएको छ।
रेलको कुरा त अहिले
नबुझिकन विरोधीहरूले टीका टिप्पणी गर्छन् भनेर प्रधानमन्त्रीको कटाक्ष पनि सार्वजनिक भएको छ।
दाइ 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 रेल आउला नआउला भनिन्न, रेल आउन ठुलो कुरै होइन। गरौँ त ल, भोलिदेखि काम गरौँ, हामी सबैले साथ दिन्छौँ प्रधानमन्त्रीलाई। भोलि नै पानी जहाज ल्याउँ, साथ दिन्छौँ हामी। कसले नेपाली जनताले कसले साथ दिन बनाएको छ र? तर खिचडी चाहिँ किन पकाइरहने भन्ने कुरा हो कि
तर हाम्रो देशको नारीको कुरा गर्दाखेरि, महिलाको कुरा गर्दाखेरि, महिला सशक्तिकरणको कुरा गर्दाखेरि तपाईँ जस्तो सम्पन्न महिला त अरू पनि कम छ नि त हाम्रो समाजमा।
कसले पनि कम छ दाइ। मैले भर्खरै रामकुमारी दिदीको इन्टरभ्यू हेरेँ, त्यो एउटा बहादुर महिला रोएको देख्दा बहुत चित्त दुख्यो दाइ, होइन? के कारणले रोए त? एउटा आफ्नै पार्टी सङ्गठनभित्रको महिलालाई एउटा सुरक्षित गर्न नसक्ने, उसको आँसु बुझ्न नसक्ने, उसको क्रान्ति बुझ्न नसक्ने नेता हुन्छ? खालि पुरुषत्ता मात्रै छ त। नारी स्वतन्त्रता या नारीलाई 33% कोटा दिएर मात्रै हामी चुप लाग्ने भन्ने कुरा हुन्छ? हामीलाई कोटा होइन छन्, गरिरहेछन् त।
तर नारीहरूले पनि छ नि प्रतिस्पर्धा गर्न सक्नु पर्यो नि। आरक्षणको कुरा मात्रै गरिरहने, अब समानुपातिक र समावेशीको मात्रै कुरा गरिरहने, अब
एक्ज्याक्टली म त त्यसमा छैन दाइ, भन्न खोजेको म यसको
तपाईँ हिम्मत गर्नुहोस् न, प्रतिस्पर्धा गर्नुहोस् न।
दाइ तपाईँले मलाई भन्दा पनि जो चाहिँ आरक्षणमा गए उनीहरूलाई भन्नु होला,
आरक्षणको पक्षमा तपाईँ हुनुहुन्न।
नेभर एभर नेभर लडेर लिने हो।
त्यो किसिमको क्वालिफाइड नारीहरू छन् हाम्रो देशमा, पर्फेक्ट, डाइनामिक, पुरुषसँग प्रतिस्पर्धा गर्न सक्ने।
छन् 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 छन्, तर अब म भन्नु, तर दाइ तिनै पुरुषका वरिपरि आफन्तहरू नातावाद कृपावादहरूको झुन्डले घेरेको छ।
खोइ त देखाउनुहोस्।
तिनै नेताहरूको आँखा खुल्नु पर्यो नि त, त्यहाँबाट त्यो परिवारवादबाट बाहिर आउनु पर्यो नि त, यो देश हाँक्न सक्ने अरू पनि नारीहरू छन् भनेर। खालि आफन्तै हुनुपर्ने। तपाईँ याद गर्नुहोस् न, सांसद भवनभित्र को कसको को को पर्नेहरू छन् त्यहाँ, म किन भन्ने?
भन्नुहोस् न तपाईँ, जसले काम गरेका छन्, जसको नेतासँग राम्रो सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, रिलेसन छ, उनीहरू आउँछन्, पार्लियामेन्टमा आउँछन्, मन्त्री बन्छन्।
कोटा प्रविधि हजुर। अनि त्यसले गर्दा मलाई आपत्ति होइन
त्यसमा के आपत्ति भयो तपाईँलाई? तपाईँ आफू बन्न नसक्ने अरू बनेको पनि डाह गर्ने,
त्यो, सरी ल, यो चाहिँ गलत गलत बोल्नु।
कसरी गलत हो?
नो दाइ, लडे दाइ लडेर लिनुपर्छ भन्ने होइन,
रेखा थापा आजसम्म चुनावमा छ नि, जान तयार हुनु भएन, प्रतिस्पर्धा गरेर तपाईँ किन तयार हुनु भएन? तपाईँ राजनीतिमा जानुभएको हो, हो कि होइन भन्नुहोस् न।
हो।
अनि खोइ त रेखा थापा पार्लियामेन्टमा?
तपाईँले पहिलो कुरा त नि दाइ, पहिला मेरो एन्सर बुझेर मात्रै क्वेसन गर्नु न प्लिज। मैले के भनिरहेको छु, तपाईँहरू मेरो दुई एउटै छ, हामी प्रतिस्पर्धाको कुरा गरिरहेको छौँ, म प्रतिस्पर्धाको पक्षधर हो, करेक्ट? म यो संरक्षण दिएर खासै उपलब्धि भएन देशलाई, महिलाहरूको प्रतिभा या उसको क्षमताको वृद्धि भएन, फेरि पनि हामीलाई छोरी बन्ने तालिम दियो, फेरि पनि तिमीहरू महिला हो है भन्ने आभास दिलाइयो। हामीलाई मान्छे बन्न कहाँ दियो त दाइ? न सत्ता, न राज्यले दियो, न समाजले दियो, न परिवारले दियो। हामीलाई पटक पटक तिमीहरू छोरी मान्छे हो भन्ने आभास दिलाउँछ। त्यसकारण यो कोटा प्रविधि पनि किन चाहियो हामीलाई 33%? We don't need. हामीले पनि दियो नि त फिल्ड टिकट दिएर
तर हाम्रो देशमा समावेशी र समानुपातिक अनिवार्य आवश्यकता छ भनेर भन्नेहरू पनि छन्।
एक यो छन्।
अहिलेको अवस्थामा नारीहरूलाई हरेक ठाउँमा पुर्याउनु पर्छ, हरेक तह तबकामा पुर्याउनु पर्छ। त्यसको लागि समावेशी त हुनु पर्यो, समानुपातिक हुनु पर्यो।
अब एउटा कुरा भन, अब उपमेयर हरेक ठाउँमा उपमेयर त महिला छन् नगरमा, करेक्ट? त्यो उपमेयरको मैले काम कार्यशैली विचार मैले त्यो पनि देखाएको छु भने खालि थपना मात्रै बनाइदिने के एउटा महिला मेयरको लागि काबिल छैन यो देशमा? उपमेयर किन? एउटा महिला चाहिँ अनिवार्य उपमेयर हुनुपर्छ अरे। यही फेरि महिला बनाइएन हामीलाई।
तर हाम्रो देशमा राष्ट्रपति महिला विद्यादेवी भण्डारी
तर सेरेमोनियल भयो नि त दाइ, त्यो कार्यकारी भएन नि त। कार्यकारी भए पनि त
सभामुख महिला भइसक्नु भएको छ, प्रधान न्यायाधीश भइसक्नु भएको छ, प्रधानमन्त्री हुनु बाँकी।
कार्यकारी कहाँ काम गर्न दियो त? सुशीला कार्कीलाई काम गर्न दियो? दियो दाइ? किताब पाउनु भएको छ दिदीको? सभामुखको कुरा गर्नुहुन्छ, त्यो त एउटा आँखामा साह्रो, त्यो सभामुख एकजना हुँदा कतिजना कति प्रतिशत पुरुष हुन्थ्यो त्यहाँ यो कन्फरेन्स हलभित्र? काउन्ट गर्नु भएको छ तपाईँले? अनि कुरा गर्नुहुन्छ राष्ट्रपतिको, राष्ट्रपति कार्यकारी होइन दाइ।
तर सेरोमोनियल हो राष्ट्रपति हाम्रो देशमा संविधानले नै उल्लेख गरेको छ, स्पष्ट रूपमा लेखेको छ।
हजुर
तर तपाईँलाई थाहा छ राष्ट्रपति त महिला त हुनुहुन्छ नि त हाम्रो देशमा, त्यो त गौरवको विषय हो नि।
दाइ, एकदमै गौरव, I feel so proud. तर यदि त्यहीँ पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भएको भए म प्राउड फिल गर्थेँ होला।
त्यो सम्भव छ र हाम्रो देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री?
हुनु पर्यो नि त। जहिले पनि यो तिग्रो यो नौटङ्की, यो जहिले पनि घरि यो घरि त्यो, आफैले मलाई हामी नेपाली जनताले प्रधानमन्त्री र राष्ट्रपति छान्न पाउनुपर्छ कि दाइ?
त्यसो भए हाम्रो देशमा महिलाहरू सक्षम छन् नेतृत्व गर्नको लागि।
डेफिनेटली छन्,
प्रत्यक्ष निर्वाचित राष्ट्रपति महिला बन्न सक्छन्, प्रधानमन्त्री पनि बन्न सक्छन्।
किन सक्दैन? सकिहाल्छ नि, गराउनु पर्यो नि त, हुनु पर्यो।
त्यसको लागि काबिल मान्छे चाहियो, क्षमता भएको महिला चाहियो नि।
किनकि होइन दाइ, किनकि डर छ यिनीहरूलाई, भोलि प्रत्यक्ष राष्ट्रपति र कार्यकारी निर्वाचन प्रणाली आयो भने यिनीहरूलाई डर छ जो अहिले सत्तामा अगोटेर बसिरहेछन्। त्यसकारण हुन दिँदैन।
त्यसो भए तपाईँ र प्रचण्डको कुरा मिल्छ नि।
मलाई लाग्छ बाबुराम भट्टराईको माग हो यो प्रत्यक्ष प्रचण्डको भन्दा पनि।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति जोसुकै होस्, त्यसमा चाहिँ बाबुराम भट्टराईको तर्कसँग तपाईँको सहमति छ,
हजुर हजुर, पहिल्यैदेखि सहमति छ त्यो कुरामा चाहिँ,
प्रचण्डसँग होइन। पछिल्लो समय तपाईँ र प्रचण्डको सम्बन्धमा दरार आएको हो,
राइट? होइन दाइ, होइन होइन होइन, I respect him always. तर जो क्रान्तिका नायक हुनुहुन्थ्यो, आज तिनै त्यो क्रान्ति विप्लवले बोकिरहनु भएको छ, उहाँले क्रान्ति बिसाइदिनु भयो ओलीसँग गएर। त्यो पोइन्टमा गएर चाहिँ मैले जे एउटा नायक, एउटा बहादुर पुरुष, एउटा गणतन्त्रको नायक भन्ठान्थेँ त्यो होइन रहेछ जस्तो लाग्यो। बरु विप्लव मलाई त्यही क्रान्तिको नायक लाग्छ, मलाई मनपर्छ।
त्यसो भए तपाईँलाई नेतृत्व चयन मनपर्छ। प्रधानमन्त्री लुटेर भन्नुभएको छ, तपाईँलाई आज नेतृत्वको चयन मन पर्यो।
प्रधान हिजो पशुपति शर्माको गीत आउँदाखेरि कत्रो विवाद भयो, उहाँहरूलाई त केही भन्नै नआउने, उहाँलाई टोकेर पनि भने आएन त्यो गीतमा। अनि डाइरेक्ट कसैलाई लुटेर भन्ने भनेपछि यिनै प्रधानमन्त्रीको हामी सन्तान हो, हाम्रो अभिभावक हो नि त केपी ओली भनेको त, हाम्रो बुवा हो नि त। अनि बुवाको संस्कार सिकेको हामीले के सिक्ने? हामी पनि उहाँलाई लुटेर भन्छौँ भोलि, त्यही सिकाएको हो नि त। उखान टुक्काको कुरा गर्नुहुन्छ, कोमल ओली दिदीले के भनिदिनु भएछ, अनि उहाँको अभिभावक केपी ओली, उहाँले पनि उखान टुक्का युज गर्नुभयो, विवादमा पर्नुभयो। भनेपछि जस्तो जसो जसो बराजु उसै उसै नाति भनेको यही हो।
त्यसमा नेतृत्व चरणसँग वार्ता गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हो,
गर्नु पर्यो। सीके राउतसँग गरिन्छ भने
तर सरकारले भनेको छ कुनै पनि हालतमा अब छुट दिने छैन,
हेर्नु दाइ, यो देशमा
प्रशासनिक कारवाही गर्ने भनेर सरकारको सङ्केतहरू आएको छ।
ठिक छ, त्यो हिजो माओवादीलाई पनि आएको थियो नि, माओवादीलाई समात्दै हाल्दै गरेको त हो नि त हिजो पनि, होइन र? एउटा परिवर्तनको लागि क्रान्ति जहाँ पनि क्रान्ति गर्न नपाइने भन्ने होइन, क्रान्ति गर्न पाइन्छ।
रेखा थापा आज कसरी क्रान्तिकारी हुनुभयो?
म त जन्मजातै क्रान्तिकारी हो।
तपाईँ त राजावादी हो नि त।
राजा चाहिँ क्रान्तिकारी होइन, पृथ्वीनारायण शाह क्रान्तिकारी होइन। पृथ्वीनारायण शाहले 24 राज्यलाई एकीकृत गरेर सिङ्गो अखण्ड नेपाल बनाउनु भयो, कि उहाँ चाहिँ क्रान्तिकारी हुन्न थियो? क्रान्तिकारीको मतलब बन्दुक बोकेर हिँड्ने अनि माओवादीले जे गर्यो त्यही मात्रै क्रान्तिकारी हुन्छ?
राज संस्था ल्याउनुपर्छ भनेर लागेको पार्टीसँग तपाईँको सम्बन्ध छ, राप्रपा सहितसँग तपाईँ हुनुहुन्छ होइन?
छ।
अनि अहिले आएर तपाईँले चाहिँ नेतृत्वको चरणलाई समर्थन गर्नुको कारण र आधार के हो, जनता जान्न चाहन्छन्।
यस्तो हो दाइ, राप्रपा होस्, चाहे तपाईँ काङ्ग्रेस होस्, चाहे नेकपा होस्, चाहे नेकपा विप्लव होस्, जोसुकै होस्, यदि राम्रो हो र गलत र सही भन्न सक्ने चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। यसको मतलब यो होइन कि म उसैको समर्थक र उसैलाई भोट हाल्ने भन्ने अथवा उसैको पार्टीमा हुने भन्ने, उसैको झन्डा बोक्ने भन्ने चाहिँ होइन। म एउटा स्वच्छ मान्छे, मैले एज जनता भएर हेर्दाखेरि त्यो गलत लाग्यो मलाई।
रेखा थापाले फिल्ममा धेरै अभिनय गर्नुभयो, राजनीतिमा तपाईँ असफल हुनुभएको छ अहिलेसम्म।
हजुर दाइ, एउटा कुरा भनौँ,
त्यो कुरा मान्न तपाईँ तयार हुनुपर्छ आज नारी दिवसको दिनमा।
म किन तयार हुन्छु?
तपाईँले केही पनि राजनीतिमा गएर प्रगति गर्न सक्नु भएको छैन।
तपाईँको ए भनेपछि तपाईँको त्यसो भए आज 20-25 वर्ष हुन आँट्यो, नेत्र विक्रम चन्द सफल कि असफल?
तपाईँ भन्नुहोस् न, म किन भन्ने?
तपाईँ भन्नुहोस् न मलाई। मान्छे प्रगतिशील मान्छेहरू आजको भोलि हुँदैनन् दाइ। माओवादीको के हालत भयो? आखिर गएर त एमालेलाई बुझाउनु पर्यो नि मुद्दा। आज 20 वर्षमा थाक्यो नि माओवादी, प्रचण्डजी थाक्नुभयो, ओलीसँग गएर मिल्नुभयो, रेखा थापा त्यो होइन। मैले आजको भोलि नै चमत्कार हुन्छ भन्ने कुरा मान्दिनँ। परिश्रम गर्नु पर्यो, नेपाल बुझ्नु पर्यो, भूगोल बुझ्नु पर्यो, जनता बुझ्नु पर्यो, त्यत्तिकै आजको भोलि राजनीति हुन्छ। मेरो उमेर के बितेको छ दाइ राजनीति गर्न? तपाईँहरू आफै भन्नुहुन्छ बुढो भएपछि मात्रै राजनीति, सत्ता, कुर्सीको कुरा आउँछ। फेरि मेरो टार्गेट आजको भोलि पनि होइन, बुझ्नु पर्यो।
त्यसो भए तपाईँलाई मनपर्ने सीके राउत पनि हो,
सीके राउत मनपर्ने भन्दाले पनि मलाई के लाग्थ्यो भने सीके राउतको विषयमा पढ्दा या बुझ्दाखेरि चाहिँ यो मान्छेको यो जुन स्ट्राटेजिकल्ली ऊ एउटा प्लानमा छ, he is very daft politician भन्ने चाहिँ लाग्थ्यो मलाई। He success now, एउटा कुरामा त सक्सेस हुनु भयो नि त।
के कुरामा सक्सेस?
कति कति वर्ष थर्काउनु भयो उहाँले, पहाडका महिलालाई नराम्रो भन्नु भएन कि पहाडका महिलाहरू यस्ता यस्ता हुन्छन् भन्नु भएन कि, उहाँका हरेक अभिव्यक्तिहरू म पढ्ने गर्थेँ। अनि मलाई एक पोइन्टमा लाग्थ्यो he is totally politician. भलै त्यहाँ केही अपशब्दहरू प्रयोग गर्नु भएको थियो हामीलाई, सम्पूर्ण महिलाहरूलाई, तथापि यो मान्छेको केही मिसन छ भन्ने चाहिँ मलाई लाग्थ्यो।
रेखाजी, अब तपाईँ आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेपाली नारीहरूलाई शुभकामना दिँदै, बधाई दिँदै, होइन, सफलताको हामीले साँच्चै कामना गरेका छौँ।
हजुर हजुर हजुर, तपाईँ त निरन्तर गर्नुहुन्छ, मलाई थाहा छ।
हामी सम्मान गर्छौँ नारीलाई। अब तपाईँको विवाहको कुरा गरौँ न त, आजको दिन खुलासा गर्नुहोस्, कहिले गर्नुहुन्छ विवाह, कि नगर्ने,
म त्यति धेरै सोचिरहेको छैन मैले यो विषयमा। हुन त अब एउटा उमेर पुगेको मान्छेलाई तपाईँदेखि लिएर घरदेखि लिएर समाजदेखि लिएर सबले सोध्ने प्रश्न यो हो डेफिनेटली। तर म चाहन्छु दाइ, यो मेरो नितान्त व्यक्तिगत निर्णय हो। मेरो यो निर्णय समय आएपछि हुन्छ र पटक पटक मलाई प्रश्न गर्नु भनेको मलाई चाहिँ डोमिनेट गर्नु या मलाई नो दाइ,
कसरी डोमिनेट गर्नुहुन्छ? तपाईँ त सेलिब्रेटी हो नि,
सेलिब्रिटीको मतलब कतिपय कुराहरू
तपाईँको व्यक्तिगत जीवन जनताले जान्न चाहन्नन्।
चाहन्छन्, त्यो त समय आएपछि मैले गर्दाखेरि त देखिहाल्नुहुन्छ नि दाइ।
अनि बताउनुहोस् न, तपाईँ आज खुलासा गर्नुहोस्, जनता जान्न चाहन्छ।
दाइ I wish कि म ज्योतिषी भए म भनिदिन्थेँ कि म ज्योतिषी होइन, होइन। त्यसकारण
एउटा कुरा खुलासा गर्नुहोस् न त, म बिहा गर्छु या गर्दिनँ भन्न त तपाईँ सक्नुहुन्छ नि।
मैले बिहा गर्छु कि गर्दिनँ भन्न it takes 5 years, अझै 5 वर्ष लाग्छ दाइ। सो लाग्छ, गर्छु कि गर्दिनँ।
अझै 5 वर्ष, त्यसो भए तपाईँ 45 वर्ष काटेपछि बिहा गर्ने?
What do you think? तपाईँ मेरो ड्याडी हो, तपाईँ मेरो मम्मी हो कि तपाईँ मलाई एक्कासी मेरो एज वात्त बढाइदिने? My God. Anyway, मलाई लाग्छ दाइ, विवाह नै जीवनलाई पूर्णता दिने चिज हो भन्ने मलाई लाग्दैन। विवाहको विषयमा मैले राम्रोसँग अध्ययन गरेको छु यो समाजमा, होइन?
होइन, तपाईँले अध्ययन गर्नुभएको छ, तपाईँ सबै कुरामा अध्ययन गर्नुहुन्छ रेखा थापाजी,
तर दाइ, तर सुन्नु न दाइ, म अहिलेलाई चाहिँ अहिले फिलहाल म मेन्टली प्रिपेयर छैन कि, त्यस कारणले गर्दाखेरि I don't want to talk about it.
किनभने तपाईँमा नारी संवेदनशीलता पनि छ।
प्रचुर मात्रामा
मलाई थाहा छ, रेखा थापालाई म राम्रोसँग चिन्छु। पहिलो बिहा गर्नु नै गल्ती थियो रेखा थापाको।
थिएन, त्यो मेरो भोगाइ थियो, त्यो मेरो जीवनको लेखाइ थियो र त्यो मेरो एक प्रकारको सिकाइ पनि हो। I respect that relation. Let's go another topic.
त्यसो भए त्यो विवाह नगरेको भए रेखा थापा आज के हुन्थ्यो त?
विगतलाई कोट्याउनु होइन, यस्तो हो कि दाइ, ऋषि दाइ, अब तपाईँका पनि प्रेमिकाहरूको नाम लियौँ भने त्यति राम्रो नलाग्ला होइन हाम्रो, होइन सुन्नु, मलाई थाहा छ दाइ, I know you very well.
छवि ओझासँग कुरा गर्दाखेरि होइन, मेरो आश्रम छैन रेखाजी, जीवनमा मैले कोहीसँग पनि प्रेम गरेको छैन, एकदम खुलस्त पार्न चाहन्छु म रेखाजी।
सुन्नु सुन्नु होइन तपाईँ त्यस्तै यसो गरौँ न, आज नारी दिवसको विषयमा कुरा गरौँ। तपाईँलाई अहिले नारी दिवसको फिल्म लाइनमा कस्तो लाग्छ, कतिको सशक्त महिलाहरू लाग्छन्, समाजका महिलाहरू तपाईँले कस्तो देखिरहनु भएको छ, राजनीतिक क्षेत्रका महिलाहरू कस्तो देखिरहनु भएको छ?
त्यसो भए नारी दिवसको दिन नारीकै कुरा गरौँ होइन, हाम्रो देशमा नारी सक्षम छन्, सबै विधामा सक्षम छन्।
एक्ज्याक्टली, मलाई त लाग्छ दाइ छन्, तर मैले जो चाहिँ हामीले प्रतिनिधि पात्र पठायौँ होइन भोट दिएर, ती महिलाहरू त्यहाँ गएपछि किन हातमा चाहिँ जन्जिर हुन्छ के भन्छ त्यसलाई, हतकडी लाए जस्तो, चेन लाए जस्तो, मतलब त्यति धेरै कार्य गरेको चाहिँ देख्न पाइएन।
कि नारीको कुरा गर्दाखेरि पछिल्लो समय हाम्रो देशमा बलात्कारको घटना ह्वात्तै बढेको छ,
एक्ज्याक्टली, गणतन्त्र हो नि त यो।
धेरै नारीहरूको पीडा छ, महिला हिंसा समाजमा बढेको छ, खै त रोकथाम भएको?
हजुर हजुर, त्यही त। अब अघि मैले अघि नै सुरुमा भनेको थिएँ नि, गणतन्त्र महिलाको योगदानले आयो भनेर प्रचण्डजीले भन्नुभएको थियो। यो प्रश्न प्रचण्डजीलाई सोध्नुहोस्, तपाईँले ल्याएको गणतन्त्रमा आज देशमा किन नारीहरू सुरक्षित छैनन्, किन एउटा बलात्कारको घटनालाई ल्याउन सकेन, किन बलात्कारी समात्न सकिएन, किन दिनदहाडै एउटा 70 वर्षको हजुरआमादेखि लिएर 6 महिनाको बच्चीसम्म बलात्कार हुन्छ? प्रचण्डजीहरूले ल्याएको यो शासनमा, यो दुई तिहाईको शासन यस्तै हुन्छ।
त्यसो भए हाम्रो देशको परिवर्तनको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ 7-7 देखि अहिलेसम्म धेरै परिवर्तन भएको छ।
हजुर,
अब फेरि अर्को परिवर्तन हुन्छ,
हुनुपर्छ।
कस्तो किसिमको परिवर्तन?
अब जुन आर्थिक परिवर्तनको कुरा गर्नु भएको छ, एक पोइन्टमा म कहाँ मान्न तयार छु भने ठिक छ, आर्थिक राजमार्गको खाका कोरिसकिएको छ, तर त्यो आर्थिक राजमार्गमा नेपाली चेलीबेटी, नेपाली दिदीबहिनीहरू कुन गोरेटो बाटोमा अल्झिरहेछन्? त्यो आर्थिक राजमार्ग के पुरुषको लागि मात्रै हो, यिनी नेताका लागि मात्रै, यिनका कार्यकर्ताको लागि मात्रै हो? खोइ त मेरा दिदीबहिनीहरू गोरेटो बाटोमै अल्झिनु पर्ने? Point to be noted. अर्को कुरा, विकासको समृद्धिको कुरा हुँदै जाला, तर सम्हाल्नुपर्ने चिज, हुनुपर्ने चिज किन भइरहेको छैन? हिजो तपाईँले राजा भनिहाल्नुभयो, हिजो राजाको पालामा त्यत्रा फ्याक्ट्रीहरू थिए, मेरा तराईका दाजुभाइहरू विदेश जानु पर्दैन थियो, त्यही फ्याक्ट्रीमा काम गरेर जीवनयापन गर्थे। आज ती फ्याक्ट्रीहरू छैन, माओवादीहरूले भत्काइदिएको क्रान्तिको बेला, खोइ त्यो फ्याक्ट्रीहरू उठेको। आज ती फ्याक्ट्रीहरू भएको भए, आज कल कारखानाहरू भएको भए मेरा दाजुभाइ विदेश जानु पर्थ्यो? पर्दैन थियो नि त दाइ। खोइ त गणतन्त्र के का लागि आयो?
रेखाजी, नेपाली चलचित्रको कुरा गर्दाखेरि भविष्य उज्जवल छ कि समाप्त भयो कि सङ्कटमा छ?
अहिले सङ्कटमा देखियो दाइ, किन फिल्महरू त्यति धेरै चलिरहेको छैन होइन, आशा गरेका फिल्महरू पनि कुनै चलेका छैनन्, तपाईँलाई थाहा छँदैछ, मैले भनिरहनु पर्दैन होइन। यो चाहिँ मलाई लाग्छ जबसम्म देशको स्थितिले पनि फरक पार्छ है दाइ, मेरो कुरा बुझ्नुभयो नि। यता बलात्कारको घटना छ, राजनीतिक एक प्रकारको आफ्नै तनाव छ, यता प्रतिपक्षलाई चित्त बुझाउनु पर्यो, उता बुझाउनु पर्यो होइन, फेरि तपाईँको 7वटै प्रदेशका कुरा छन्, अहिले 7वटा प्रदेशमा अर्कै प्रकारको
त्यसो भए फिल्म राम्रोसँग चल्ने अवस्था छैन, नेपाली चलचित्रको भविष्य सङ्कटमा छ, अप्ठ्यारोमा छ, चुनौतीपूर्ण यात्रामा छ।
छैन। अब अहिलेको लागि छ, चुनौतीपूर्ण छ।
अब तपाईँ चलचित्र नबनाउने,
बनाउने म बनाउनु त बनाइरहन्छु, त्यो चुनौती मलाई स्वीकार्य छ होइन।
फेरि बनाउने, चल्दैन किन बनाइरहने, किन घाटामा जाने?
घाटामा यस्तो रहेछ कि दाइ, अब कस्तो रहेछ भनेदेखि मेरो दर्शकहरूले प्रतीक्षा गरिरहनुहुन्छ होइन, मानिलिउँ कुनै बेला त्यो पनि स्वीकार गर्नुपर्छ। अब हामीले यही छोडिदिएर नयाँ आउने मान्छेलाई, त्यहीँ भएका मान्छेहरूलाई राहत पनि हुन्छ नि त, ए टु बी कन्टिन्यू छ है भन्ने कुरा पनि हुन्छ।
त्यसो भए जाँदा जाँदै रेखाजी, नेपाली नारीहरू आज जसरी खुसी मनाइरहेका छन्, विश्वव्यापी रूपमा नारीहरूको आज प्रशंसा पनि गरिएको छ नेपालमा पनि, तर हाम्रो देशमा एकदम गरिबीको रेखा मुनि रहेको, अशिक्षाका छ नि खाडल र जुन गहिराइमा बसेर दुर्गममा काम गरिरहेका ती नारीहरूको पीडामा साथ दिने को छ त?
हजुर, हो हो, देखेछु।
कोही पनि छैन दाइ। यो सब यो नारी स्वतन्त्रता, नारी अधिकार, नारी हक हितका लागि चाहिँ कागजमा मात्र ल्याइयो कि व्यवहारमा लागू गरिएको छैन र उनीहरूलाई थाहा पनि छैन। नारीका कुरा उठ्छन् सहरमा मात्रै उठ्छन्, नारीका सेमिनार हुन्छन् सहरमा मात्रै हुन्छन्, छैन।
त्यसो एउटा गीत गाउनुहोस् जाँदा जाँदै।
मलाई आउँदैन दाइ,
आज नारी दिवसको अवसरमा नारीहरूको पीडामा
मलाई त्यति धेरै आउँदैन।
बनेको गीत गाइदिनुहोस्।
ओके। बनेको छ पहरा यो छाती मेरो, बगेको छ झरना रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरी, म झुक्दै नझुक्ने नेपालको छोरी।
कहिल्यै नझुक्नुहोस्, सफलतामा पुगिरहनुहोस्।
Thank you, thank you so much, thank you so much, thank you.
शुभकामना, नमस्कार।